भोलिका सदाचार निर्माण युवाहरूसँग भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता भन्ने नाराका साथ सोमबार देशैभर विभिन्न कार्यक्रमको आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। हरेक वर्ष डिसेम्बर 9 तारिखमा मनाइने भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा नेपालमा भ्रष्टाचारको अवस्थाबारे गहिरो बहस हुँदै आएको छ। तर नेपालमा भ्रष्टाचार घट्नुको सट्टा अझै बढ्दै गएको देखिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल सीपीआईले सार्वजनिक गरेको सन् 2023 को भ्रष्टाचार अनुभूति सूचकाङ्कमा नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा छ। सीपीआईमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा छ। भ्रष्टाचार नियन्त्रणमा सरकार असफल देखिनु, कमजोर न्याय प्रणाली लगायतका कारण नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीबाट हट्न नसकेको औलाउने गरिन्छ। तर सरकार नै भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न हुँदा व्हाइट बडी, गिरिबन्धु जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी, ललिता निवास जग्गा प्रकरण, सुन प्रकरण लगायतका ठुल्ठुला भ्रष्टाचारका फाइलहरू टुङ्गिन नसकेको सरकारवालाहरूको आरोप छ।
विकृति अनियमितता धेरै भइराखेको छ हैन। अब यो काण्डै काण्ड जुन मिडियामा आइरहेछ हैन, विभिन्न काण्ड, यो ललिता निवास काण्ड, गिरिबन्धु काण्ड, त्यसपछि चाहिँ नि अब यो यति काण्ड, ओम्नी काण्ड लगायतका चाहिँ नि विभिन्न काण्डहरू, जस्तै अब बाँसबारी जग्गा काण्ड, बाल मन्दिर जग्गा काण्ड हैन, यो काण्डै काण्डले चाहिँ नि गर्दा यो अब अलिकता भ्रष्टाचारले पनि देश एकदम तहसनहस हुने स्थितिमा गइरहेछ हैन, त्यो अवस्था छ भने अर्कोतिर चाहिँ विदेशबाट चाहिँ लोन लिइराखेको छ, त्यो लोन चाहिँ नि दुरुपयोग भइराखेको छ।
नेपालमा भ्रष्टाचार केवल कुनै एउटा क्षेत्र वा तहमा मात्र सीमित छैन। ठूला आयोजना र सरकारी ठेक्कापट्टामा हुने घोटालादेखि सामान्य प्रशासनिक सेवामा पनि घुसको माग हुने समस्या कायमै छ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका निकायहरूले दिने सेवामा भ्रष्टाचारको गन्ध पाइन्छ। स्वास्थ्य, शिक्षा र यातायात जस्ता आधारभूत सेवाहरूमा समेत सेवाग्राहीले घुस दिनुपर्ने अवस्था सृजना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले देखाएको छ। आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै भ्रष्टाचारका 26,918 उजुरी दर्ता भएका छन्, जसमा सबैभन्दा धेरै स्थानीय सरकार विरुद्ध 19,106 उजुरी परेको देखिन्छ। यता महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदनमा पनि 2 खर्ब 36 अर्ब 55 करोड 51 लाख रुपियाँ बेरुजु थपिएको उल्लेख गरिएको छ। यस्ता भ्रष्टाचार नियन्त्रणका लागि सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू खडा गरेको भए पनि तिनको प्रभावकारिता न्यून देखिएको छ। राजनीतिक हस्तक्षेप र प्रशासनिक कमजोरीका कारण यी निकायहरू निष्पक्ष रूपमा काम गर्न असफल भएको तर्क गर्दै भ्रष्टाचार अन्त्य गर्नका लागि राजनीतिक नेतृत्वको दृढ संकल्प अपरिहार्य रहेको सरकारवालाहरूको ठहर छ।
कुनै पनि राष्ट्रको राज्य व्यवस्था बस्ने व्यक्तिले प्रण गर्नु पर्यो कि हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न दिन्नौँ भन्ने चाहिँ नि मतलब एउटा साँच्चीकै चाहिँ नि प्रतिबद्धता जाहेर गर्यो भने हुन्छ, होइन भने नाराको लागि नारा, युएनले गर भन्यो हामीले गरिदियौँ। जस्तो युएनले चाहिँ नि गर भने हुनाले हामीले गरेको भन्यो भने त युएनले भनेको कार्य मात्रै गरे हो, भ्रष्टाचार नियन्त्रणको लागि काम त के गरेको छैनौँ हामीले। अब भ्रष्टाचार त कति भएको छ नि यो देशमा। अहिले भ्रष्टाचारको सङ्ख्या त तपाईँको चाहिँ नि प्रत्येक दिन प्रत्येक महिना चाहिँ तपाईँको चाहिँ उजुरी त्यत्तिकै बढिरहेको छ, भ्रष्टाचार त्यत्तिकै भइरहेको छ, मुद्दा पनि दायर भएको देखिन्छ, मान्छे थुनिएको पनि छन्, छुटेको पनि छन्। त्यस कारणले यसरी हुँदैन। भ्रष्टाचार नियन्त्रणको लागि त एउटा राष्ट्रिय स्तरमा अभियान चलाउनुपर्छ।
भ्रष्टाचार त यो अन्तर्राष्ट्रिय रिपोर्टले मात्रै होइन कि साना साना विदेशमा पढ्ने साना साना बच्चाहरूले पनि साउथ एसियामा सबभन्दा बढी भ्रष्ट देश नेपाल भनेर पढ्छन्, त्यो छ। यसलाई नियन्त्रण गर्नु त एक त राजनैतिक प्रतिबद्धता, राजनैतिक स्थिरता चाहिन्छ र यस प्रकारको यो कर्मचारी तन्त्र लाई चाहिँ अलिकति रिभ्याम्प नगरिकन, यिनीहरूको चाहिँ यो कानुनमा संशोधन नगरिकन यो नियन्त्रण हुँदैन।
सरकारवालाका अनुसार भ्रष्टाचार नियन्त्रणका लागि गरिएका प्रयासहरू परिणाममुखी हुन नसक्दा मुलुकमा सुशासनको अवस्था थप चुनौतीपूर्ण देखिएको छ। तसर्थ सरकार तथा सरकारवाला मात्र नभई समग्र नेपालीले आत्मसमीक्षा गर्दै भ्रष्टाचार नियन्त्रणमा ठोस कदम चाल्न सके मात्र देशको समृद्धि सम्भव छ। अन्यथा शिरदेखि पाउसम्म भ्रष्टाचार भन्ने व्यङ्ग्य यथार्थमै बदलिँदै जानेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।